जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्यले नेपाल नेत्रज्योति संघले ग्रामीण तथा दुर्गम क्षेत्रसम्म आँखा उपचार सेवा पु¥याएर उदाहरणीय कार्य गर्दै आएको बताउनु भएको छ। बुधबार नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित आँखा अस्पतालहरूको सामाजिक परीक्षण कार्यक्रममा यस्तो बताउनु भएको हो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका आचार्यले सामाजिक परीक्षण जस्ता कार्यक्रमले सेवामा पारदर्शिता बढाउनुका साथै जनविश्वास अभिवृद्धि र सेवा सुधारमा सहयोग पुग्ने उहाँको भनाइ छ। उहाँले कपिलवस्तुका 10वटै स्थानीय तहका जनप्रतिनिधिहरूलाई यस आँखा अस्पतालमा लगानी गर्न आग्रह गर्दै त्यसका लागि आवश्यक समन्वयकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हजारौंको संख्यामा बिरामीहरूलाई चाहिँ यहाँ सुविधा दिनुभएको छ। त्यस्तै एनटी क्षेत्र पनि चाहिँ समावेश गरेर कार्यक्रममा अगाडि बढाइरहेको छ। त्यो सेवा पनि हाम्रो यस जिल्लामा पनि चाहिँ ल्याउनको लागि अवश्य पनि क्रमशः आउनेछ। एकैचोटि सब चिज हुँदैन, स्रोत साधन विभिन्न कुराहरू हो, दात्री निकाय विदेशदेखि लिएर चाहिँ हामी व्यक्तिगत हिसाबसँग सङ्घ, प्रदेश र स्थानीय निकाय साथसाथै व्यक्तिगत हिसाबले पनि यसलाई सहयोग सबैको भयो भनेदेखि अब ती चिजहरू सबै यहाँ चाहिँ आउन सक्छन्।
कार्यक्रममा अस्पतालका प्रमुख प्रशासक डाक्टर शमशेर थापाले प्रस्तुतिकरण गर्दै उपलब्धि, भावी कार्यक्रम तथा रणनीतिबारे जानकारी गराउनु भएको थियो। उहाँका अनुसार हालसम्म अस्पतालले 42,47,407 जनालाई ओपीडी सेवा प्रदान गरेको छ भने 2,58,014 जना मोतियाबिन्दुका बिरामीको उपचार गराएको छ। कार्यक्रमका विशिष्ट अतिथि कृष्णनगर नगरपालिकाका प्रमुख रजत प्रताप शाहले आँखा स्वास्थ्य सेवा मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएको उल्लेख गर्दै स्थानीय तहले यस्ता संस्थासँग सहकार्यलाई अझ प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्ण कुमार गिरीले सामाजिक परीक्षणले अस्पतालको सेवा पारदर्शिता र जवाफदेहिता सुदृढ गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। उहाँले आम नागरिकलाई सुलभ, गुणस्तरीय र विश्वासिलो आँखा स्वास्थ्य सेवा प्रदान गर्न अस्पतालहरूलाई निरन्तर प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। साथै अन्धोपन न्यूनीकरण अभियानमा नेपाल नेत्रज्योति संघको महत्त्वपूर्ण योगदान रहे पनि यस अन्तर्गतका अस्पतालहरूका लागि नेपाल सरकारले वार्षिक रूपमा हालसम्म एक रुपैयाँ पनि बजेट विनियोजन नगरेको गुनासो गर्नुभयो। यसैगरी शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाले गरिब, विपन्न तथा दृष्टिविहीनताको जोखिममा रहेका नागरिकलाई लक्षित गरी अस्पतालले पुर्याउँदै आएको सेवाको प्रशंसा गर्नुभयो। कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले केही वर्ष अघिसम्म आँखाको उपचारका लागि भैरहवा र काठमाडौँ धाउनुपर्ने कपिलवस्तुवासीको बाध्यता छन्द कालीबाबु नारायणी आँखा अस्पतालको स्थापनासँगै अन्त्य भएको स्मरण गर्दै अस्पतालमा थप अत्याधुनिक उपकरण भित्र्याउन जिल्लाका 10वटै स्थानीय तहका जनप्रतिनिधि एकजुट हुनुपर्नेमा जोड दिएका थिए। सामाजिक परीक्षण कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधि, सरकारवाला निकायका प्रतिनिधि, चिकित्सक, कर्मचारी तथा स्थानीय नागरिकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। उक्त कार्यक्रम बुधबार छन्द कालीबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको सभाहलमा भव्यताका साथ सम्पन्न भएको हो।